हर्क साम्पाङले श्रमदान गरेरै सिंहदरबार बनाउने अनुमति दिन बालेन सरकार समक्ष माग, संसदमा मच्चाए हंगामा। हर्क साम्पाङ फेरि एकपटक संसदको केन्द्रमा उभिएका छन्, तर यसपटक उनको भाषणभन्दा बढी चर्चा भयो शैलीको। जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षति पुगेको सिंहदरबारको एउटा सानो हिस्सा आफूहरूले श्रमदान गरेर पुनर्निर्माण गरिदिने प्रस्ताव राख्दै उनले सरकार समक्ष अनुमति मागेपछि संसदभित्र मात्र होइन, राजनीतिक वृत्तमै तरङ्ग फैलिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलनका क्रममा सिंहदरबारभित्रका भवनहरूमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीलाई बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउँछौँ। यो प्रत्यक्ष रूपमा राज्य संयन्त्र, सरकारको कार्यशैली र नेताहरूको काम गर्ने संस्कृतिमाथि प्रहार थियो। श्रम सहभागिता र प्रत्यक्ष योगदानको राजनीति गर्दै आएका साम्पाङले सिंहदरबार पुनर्निर्माणको विषयलाई प्रतीकात्मक आन्दोलनको रूपमा प्रस्तुत गर्ने खोजेको स्पष्ट देखिन्थ्यो। तर संसद यतिमै रोकिएन। प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएको आरोप लगाउँदै श्रम संस्कृति पार्टीका सांसदहरू प्लेकार्ड बोकेर विरोधमा उत्रिए। प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर भन्ने जस्ता पर्चा देखाउँदै उनीहरू सभामुखको आसन अगाडि पुगेर उभिए। नेपालको संसदीय इतिहासमै विरलै देखिएको यो दृश्यले सदन एकछिन त तनावग्रस्त नै बन्यो। सभामुख डोल प्रसाद अर्यालले तत्काल आपत्ति जनाउँदै यस्तो शैली संसदीय अभ्यास, नियम र मर्यादा विपरीत भएको चेतावनी समेत दिए। न कानुन नियमावलीमा छ, न त प्रचलित संसदीय अभ्यासमै। तर श्रम संस्कृति पार्टीका सांसदहरू भने पछि हटेनन्। हातमा रहेका प्लेकार्ड सर्टमाथि टाँसेर उनीहरूले विरोध जारी नै राखे। संसदभित्रको यो दृश्यले सामाजिक सञ्जालदेखि राजनीतिक विश्लेषकसम्म विभाजित बनायो। कसैले यसलाई जनताको आवाजको नयाँ शैली भने त कसैले स्टन्ट भनेर टिप्पणी समेत गरे। यही विषयमा संसदीय मामिलाका जानकार तथा राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालले कडा टिप्पणी समेत गरेका छन्। उनका अनुसार श्रम संस्कृति पार्टीले गरेको गतिविधि संसदीय गरिमा र नियमावलीको ठाडो उल्लङ्घन हो। यस्तो प्रचारबाजीका लागि गरिने यस्ता क्रियाकलापहरूले संसदको मात्र होइन, सम्बन्धित सांसदकै प्रतिष्ठामा क्षति पुर्याउँछ, उनले भनेका छन्। फुयालले सभामुखलाई नियमावलीले दिएको अधिकार स्मरण गराउँदै भविष्यमा यस्ता गतिविधि दोहोरिए संसदहरू निलम्बन समेत हुन सक्ने चेतावनी समेत दिएका छन्। नियम उल्लङ्घन गरेका एक व्यक्ति एकभन्दा बढी बैठकमा भाग लिन नपाउने गरी कारबाही हुन सक्छ, उनले स्पष्ट पारेका छन्। तर श्रम संस्कृति पार्टी भने आफ्नो शैलीलाई जनतासँग जोडिरहेको प्रतिरोधको रूपमा व्याख्या गरिरहेको छ। पार्टीको तर्क छ, प्रधानमन्त्री संसदमा उपस्थित नभई प्रश्नबाट भागिरहेका छन्। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाहले हालसम्म प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रत्यक्ष सम्बोधन नगरेको, आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे पनि अर्थमन्त्रीलाई जवाफ दिन लगाएको भन्दै श्रम संस्कृति पार्टी आक्रामक बनेको हो। परम्परागत संसदीय भाषणभन्दा फरक दृश्य सिर्जना गरेर उनले फेरि आफूलाई सडकबाट संसदसम्म पुगेको विद्रोहको पात्रका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। सिंहदरबार बनाउने प्रस्ताव पनि त्यसैको निरन्तरता हो। सिंहदरबार बनाउने प्रस्ताव पनि त्यसैको निरन्तरता हो, जहाँ उनी सरकारलाई चुनौती दिँदै श्रम संस्कृतिको राजनीतिक ब्रान्ड निर्माण गरिरहेका छन्। तर आलोचकहरू भन्छन्, संसद आन्दोलन गर्ने ठाउँ होइन, विधि र बहस गर्ने थलो हो। यदि प्रत्येक दलले आफ्नै शैलीमा प्रदर्शन गर्न थाले भने संसद बैठक नै अव्यवस्थित बन्न सक्छ। यही कारण धेरैले हर्क साम्पाङको शैलीलाई लोकप्रियतामुखी राजनीतिको संज्ञा दिएका छन्। यद्यपि एउटा तथ्य भने स्पष्ट देखिएको छ, हर्क साम्पाङ अहिले नेपालको राजनीतिमा परम्परागत सीमाभन्दा बाहिर गएर राजनीति गर्ने पात्र बनेका छन्। सिंहदरबारको एउटा भाग श्रमदानबाट बनाउने प्रस्ताव व्यावहारिक हो वा केवल प्रतीकात्मक राजनीति, त्यो बहसको विषय बन्न सक्छ। तर उनले फेरि एकपटक राष्ट्रिय राजनीतिलाई आफू वरिपरि केन्द्रित गराउन सफल भएका छन्। अब प्रश्न उठेको छ, संसदको मर्यादा ठुलो कि जनआक्रोशको शैली? र अर्को, हर्क साम्पाङको राजनीति साँच्चै वैकल्पिक हो कि केवल ध्यान खिच्ने कलात्मक विद्रोह? नेपालका सांसद र सडक दुवैले अब यसको जवाफ खोजिरहेका छन्।
धरान हरियालीदेखि रामधुनी जाने बाटो, बरा क्षेत्र 1 को देखि चतरादेखि सूर्यकुण्ड जाने बाटो, धरान 4 को देवीगाउँ हुँदै दानाबारी जाने बाटो, धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 सुमनटार जाने बाटो, धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ सांस्कृतिक सम्पदा जाने बाटो, धरान 20 भन्ज्याङ छेउको कोका खोलाको मोटरेबल पुल, धरान 5 मसाने खोलामा एउटा पुल, त्यसै गरी धरान 5 र 4 जोड्ने निशान डाँडा र खारखोलाको पुल कृषि सडक हो त्यो। धरान 20 भन्ज्याङदेखि स्वारा जाने बाटो कालोपत्रे गरौँ। धरान 17 पटनालीको समावेशी टोल मार्गमा सडक निर्माण गरौँ। धरान 11 मङ्गलबारेदेखि ऐश्वर्य मार्ग निर्माण गरौँ। धरान 11 विष्णु चोकदेखि सगरमाथा हुँदै विष्णुपादुका, सगरमाथा चोक हुँदै विष्णुपादुका पुलसम्मको बाटो निर्माण गरौँ। धरान 6 प्रणामी मार्गदेखि बाजी पार्क फुटबल खेल मैदानसम्मको सडक निर्माण गरौँ। त्यसै गरी धरान 17 फोकल्यान्ड चोकदेखि डाँडा घोपासम्मको बाटो निर्माण गरौँ। धरान 9, 10, 11 पुतली लाइनको बाटो मर्मत गर्ने पैसा छुट्याइयोस्। धरान 8को मदन भण्डारी राजमार्गमा एउटा पुल भत्किएर बिजोग भइरहेको छ, त्यसलाई निर्माण गरियोस्। धरान 8को सभागृह निर्माण तथा मर्मत सम्भार गरियोस्। र बीपी अस्पतालमा एमआरआई मेसिन छैन, त्यो एमआरआई मेसिन खरिद गर्नका लागि पैसा छुट्याइयोस्। बीपी अस्पतालको बिमा बोर्डले 75 करोडभन्दा धेरै पैसा दिन बाँकी रहेछ, त्यो कुरा तपाईँको चाहिँ के अरे बिमा बोर्डबाट पैसा दिलाइयोस्। त्यो अस्पताल जीर्ण अवस्थामा छ, यतिखेर तलब खुवाउने पैसा नभएर फिटफिट भइरहेको अवस्था पनि छ। धरान 6 औद्योगिक क्षेत्र निर्माण गरौँ। प्रदेश नम्बर 1मा व्यापारिक प्रदर्शनी केन्द्र निर्माण गरौँ। त्यसको लागि धरानले 5 बिघाभन्दा धेरै जग्गाको तपाईँको चाहिँ के अरे प्रबन्ध मिलाएको छ। धरान 8 जिल्ला ट्राफिक कार्यालय निर्माणको लागि पैसा छुट्याइयोस्। धरान 14 विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारुहाङ डाँडा हुँदै सुलीकोट हुँदै विष्णुपादुका मन्दिर सूर्यकुण्ड हुँदै बराह क्षेत्र मन्दिरदेखि रामधुनीसम्मको तपाईँको धार्मिक सडकलाई चाहिँ स्तरोन्नति गरियोस्। धरान बजारका बीचबाट गएको हाई टेन्सन लाइन विद्युतीय त्यो तपाईँको चाहिँ जोखिम छ, त्यसलाई स्थानान्तरण गरियोस्। बजार जोगाएर व्यापार जोगाउन सकिन्छ, आर्थिक क्षति हुन नदिनका लागि हाइवेलाई चाहिँ उचित ठाउँमा हेरेर बाइपास गरियोस्। बराह क्षेत्र नगरपालिका 1 हाटखोलाको हटिया बजार व्यवस्थापन गरियोस्। बराह क्षेत्र कालाबन्जार के अरे बजारमा हैटा खोलामा तटबन्धन गरियोस्। धरान 15 सदन स्कुलदेखि महादेव चोकसम्मको सडक मर्मत गरियोस्। धरान 8को श्रीजङ्गा चोकदेखि चेकपोस्टदेखि धरान 8 फुट भोटेपुल सम्म तपाईँको चाहिँ के अरे सडक निर्माण गरियोस्। त्यसै गरी धरान आविष्कार केन्द्रलाई उपकरण खरिद गरियोस्। धरान 16 गणेशमान चोकदेखि जोरसकुवासम्मको तपाईँको चाहिँ के अरे सडकलाई स्तरोन्नति गरियोस्। धरान 13 जानकी चोक झोलुङ्गे पुलदेखि पक्की पुलसम्मको सडक निर्माण गरियोस्। धरान 12को चतरा लाइन स्वस्तिका चोकदेखि सडक निर्माण गरियोस्। चतरा लाइनदेखि स्वस्तिका चोकसम्मको सडक निर्माण गरियोस्। यसरी नै विभिन्न जिल्लाबाट फोन आएर मलाई चाहिँ नि बोलिदिनुहोस् है भन्ने तपाईँको चाहिँ नि अपेक्षा पनि गर्नुहुन्छ। कर तिर्नलाई पनि गाह्रो छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि कर तिर्नलाई सजिलो होस्, अब म सकिहाल्छु एक मिनटमा, कर तिर्नलाई सजिलो होस् भन्न खातिर पालिकामै कर तिर्ने व्यवस्था गरियोस्।
आफ्नो भनाइ टुङ्ग्याउनु।
यातायात व्यवसायीहरू विशेष गरी 3 पाङ्ग्रे सवारी साधनहरू चाहिँ 500 रुपियाँ कर तिर्नका लागि जानुपर्छ, 1000को तेल जलाएर जानुपर्छ भन्ने हिसाबको कुरा छ। त्यतातिर तपाईँको चाहिँ ध्यान जाओस्।